6 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिँदै गर्दा चर्चित गायिका मिलन अमात्य र उनका श्रीमान मेन्सन अमात्यले यति चाँडै नै सम्बन्धबाट अलग हुनुपर्ला भनेर सोचेका पनि थिएनन्। तर सोमबार काठमाडौँको जिल्ला अदालतमा पुगेर औपचारिक रूपमा बिछोडको गन्तव्य रोज्दै गर्दा मेन्सन र मिलनको आँखा पक्कै रसाए होलान्। 6 वर्षको दौरानमा उनीहरूबीच माया साटियो, भावना जोडिए, तर माया र भावनाको बीचमा उभिदियो दुईको सोच। यही सोचका कारण मिलन र मेन्सनले जीवनमा 6 वर्ष मात्र एकसाथ सहकार्य गरे र अलग हुने निर्णय अदालतबाटै गरे। केही वर्ष अगाडि मात्र चर्चित गायिका अन्जु पन्त र सङ्गीतकार मनोज राजको वैवाहिक सम्बन्ध टुङ्गिएको खबर पढेका पाठकले त्यसको केही समयपछि नै अर्को प्यारी गायिकाको डिभोर्सको खबर पढ्नु पर्यो। गायिका अमात्यलाई दर्शकले अन्जु पन्तको प्रतिस्पर्धीको रूपमा पनि चिन्दै आएका थिए। तर यी दुवै खबर दर्शक र पाठकका लागि साँच्चै दुःखदायी नै थिए। मिलन र मेन्सनको बीचमा के थियो त असमझदारी? के कुराले एकसाथ जिउने कसम खाएको यो जोडीलाई अलग बनायो? हामीले मिलनसँग यो विषयमा कुराकानी गरेका छौँ। डिभोर्सको मुख्य कारण पारिवारिक नै हो। जीवनमा रहँदै बस्दै गर्दा सबै कुरा मिल्छ भन्ने नहुने रहेछ। मेरो पनि उहाँको परिवारसँग कुरा मिलेन। अर्कोतिर साङ्गीतिक करियरमा अगाडि बढ्दै गर्दा मैले उहाँको परिवारलाई पनि समय दिन सकिनँ। मुख्यतया मैले सासु आमालाई समय दिन सकिनँ। यही कुराले एक अर्कासँग मनमुटाव सुरु भयो, जसले गर्दा हामीले एक अर्काकै समझदारीमा खुसीले नै डिभोर्सको बाटो रोज्यौँ। मेरो करियरमा पनि उहाँले धेरै साथ दिनुभएको छ। तर आसामबाट म काठमाडौँ आएर गीत रेकर्डिङ गर्दै गर्दा उहाँसँग मेरो भेट भएको थिएन। पारिवारिक समझदारीमा हामीले माघी विवाह गरेपछि मेरो मिलन नामक एल्बम निस्किन 5 महिना ढिला भयो। उहाँको परिवारलाई समय दिन व्यस्त हुँदा 5 महिना अगाडि नै निस्किनुपर्ने एल्बम 5 महिना ढिला निस्कियो। हामीबीच मुख्यतया मेरो साङ्गीतिक करियर उचाइमा जाँदै गर्दा मनमुटाव सुरु भयो। मैले समय दिन नसकेको कुराले नै हामीबीच झगडा हुन्थ्यो। हामीबीच बिहे भएको 2 महिनामा नै डिभोर्सको कुरा उठेको थियो। मैले बिहे अगाडि नै मेरो करियरमा ह्याम्पर हुन्छ कि हुँदैन भनेर सोधेकी थिएँ। उहाँहरूले केही असर पर्दैन भनेपछि मैले विवाह गरेकी हुँ। कहिलेकाहीँ मेन्सनजीले मिलनले बिहेपछि गाउन कम गर्छ, परिवारलाई समय दिन्छ भनेर मिडियामा बोल्नु पनि भएको छ। तर साङ्गीतिक करियरमा म घर बाहिर निस्कन थालेपछि हामीबीच किचलो सुरु भएको हो। उहाँको परिवारले म यति चाँडो साङ्गीतिक करियरमा अगाडि बढ्छु भनेर सोच्नु भएको थिएन। उहाँहरूलाई घरकी बुहारी हो, खाना पकाएर बसोस् भन्ने सोच्नु भएको थियो होला। उहाँहरूले त्यस्तै बुहारी पनि खोज्नु भएको रहेछ। तर मैले घरमै खाना पकाएर बस्न सकिनँ, सासु आमालाई समय दिन सकिनँ। मनमुटाव गरेर बस्नुभन्दा अलग हुनु नै राम्रो हुन्छ भन्ने हामीले ठान्यौँ र दुईवटा गन्तव्य रोज्यौँ। मैले उहाँसँग अलग भएपछि उहाँको पारिवारिक कुनै पनि कुरा मागेकी छैन। हामी एक अर्काको सहमतिमै अलग भएका हौँ। मलाई जसरी गायक दीपक लिम्बूसँग जोडिएको छ, यसमा मेरो पूर्ण आपत्ति छ। उहाँ एउटा राम्रो कलाकार हुनुहुन्छ। मैले पनि उहाँसँग केही गीतहरू गाएकी छु। हामीबीच सम्बन्ध त छ, तर पूर्ण व्यावसायिक मात्र। हामी कार्यक्रमको सिलसिलामा एकसाथ धेरै स्थानमा पनि गएका छौँ। धेरै ठाउँमा पुग्दा हाँसियो होला, बोलियो होला, त्यसमा कुन मान्छेले कसरी हेर्छ त्यो उसको कुरा हो। मेरो डिभोर्सको मुख्य कारण दीपक लिम्बू होइनन्। म र मेन्सनजीको बीचमा कहिले पनि यो कुरा उठेन। बजारमा जसरी दीपक लिम्बू र मेरो सम्बन्धको कारण डिभोर्स भयो भन्ने हल्ला छ, यो पूर्ण गलत हो। मेरो डिभोर्सको विषयमा कहिले पनि यो कुराले प्रवेश पाएको थिएन। मेरो करियरमा मेरा दर्शक तथा श्रोताले मेरो गीत मन पराइदिनु भएको छ। उहाँहरू मलाई एउटी राम्री गायिका भनेर चिन्नुहुन्छ। मलाई हरेक कुरामा कमेन्ट गर्दा मेरो गीत सङ्गीतसँग जोड्नुहुन्छ। यसैले मेरो व्यक्तिगत कुराले मेरो करियरमा कति पनि असर गर्दैन भन्नेमा म विश्वस्त छु।
अहिले म आफ्नै फ्ल्याटमा बस्दै आएकी छु। म मेरो साङ्गीतिक करियरमा निरन्तर अगाडि बढाउनेछु। म अहिले थोरै समस्यामा छु। यस्तो अवस्थामा कसैलाई पनि पीडामाथि पीडा नथपिदिन आग्रह पनि गर्दछु। म मेरो श्रोता र दर्शकको कारण यो स्थानमा छु र सधैँ रहिरहनेछु। यस्तै हामीले मिलनका पूर्व श्रीमान मेन्सन अमात्यसँग पनि डिभोर्सको कारण के हो भनेर सोधेका थियौँ। सबैलाई थाहा छ कि मैले मिलनलाई उनको करियरमा कति सपोर्ट गरेको छु। आसामबाट आएकी उनलाई मैले नागरिकता पनि मेरै नामबाट दिलाएको छु। उनको पहिलो एल्बम सार्वजनिक गर्दा पनि मैले सबै सहयोग गरेँ। उनको साङ्गीतिक करियरमा मैले निकै कोअर्डिनेट गरेको छु। पहिलो एल्बम चर्चा भएपछि उनले चलचित्रमा गीत गाउन थालिन्। म कहाँ चुकेँ मलाई पनि थाहा छैन। मेरो घरमा मेरी आमा र म थियौँ। उनी आएपछि हामी तीनजना भयौँ। उनले आमासँग बस्न सक्दिनँ भनेपछि मैले नै कुलेश्वरमा फ्ल्याट किनेर हामी एकसाथ बस्यौँ। म भने बेला बेलामा आमालाई भेट्न जान्थेँ। उनको र मेरो बीचमा 6 महिना अगाडिबाट डिभोर्सको कुरा सुरु भएको हो। उनले अब म तिमी र तिम्रो परिवारसँग बस्न सक्दिनँ भनी। मैले किन भनेर सोद्धा उनले एकसाथ बस्दिनँ भनेर कुरा गरेपछि मैले बाटो खुल्ला गरिदिएको हुँ। बजारमा चलेको हल्ला मेरो पनि कानमा आएपछि मैले उनलाई सोधेको थिएँ, तर उनले होइन भनेर जवाफ दिइन्। उनी र म आधा वर्षदेखि अलग बस्दै आएका छौँ। उनी कुलेश्वरको फ्ल्याटमा बस्दै आएकी छिन् भने म आमासँगै बस्छु। उनको असन्तुष्टि मसँग के थियो भन्ने मैले बुझेको छैन। यदि मेरी आमासँग उनको असन्तुष्टि थियो भने मैले उनलाई कुलेश्वरमा छुट्टै राखेको थिएँ। अलग हुनुपर्ने कारण के थियो? म उनलाई यो कुरा सोध्न चाहन्छु। मिलन पारिवारिक असमझदारीका कारण अलग भएको बताउँछिन् भने मेन्सनले भने मिलनले आफूसँग अलग हुन खोज्नुको कारण अझै बुझेका छैनन्। तर मिलन र मेन्सनको सम्बन्धमा पूर्ण रूपमा विश्राम लागेको छ। जीवनको कालखण्डलाई एकसाथ अगाडि बढाउने, हाँस्दा एकसाथ हाँस्ने र रुँदा एकसाथ रुने यी दुईको सपना अधुरै रहन पुग्यो। दर्शकवृन्द, यो लेख हामीले www.onlinekhabar.com बाट लिएका छौँ।